नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 21 गते सोमबार, इस्वीसम्म 2022 नोभेम्बर 7 तारिक। यसैगरी आज कार्तिक शुक्ल चतुर्दशी सँगसँगै शिव वैकुण्ठ चतुर्दशी व्रत र पूर्णिमा व्रत पनि परेको छ। दर्शकबिन, सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायतका समाचारहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। खोटाङमा सडक अल्पत्र पार्ने निर्माण कम्पनीको एक्सकाभेटर नगरपालिकाको नियन्त्रणमा। जयनगर कुर्था रेलमार्ग आजदेखि 3 दिन यात्रुको सुविधा अनुसार चलाइने। निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्ग अवलोकनमा केपी शर्मा ओली। एमाले उम्मेद्वार चौधरी आचार संहिता उल्लङ्घन गरेर आन्दोलनमा सहभागी। नो not अगेनलाई कारबाही नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। 5 वर्षसम्म सरकार टिकाएर विकासको मूल फुटाउने गृहमन्त्री खाँडको दावी। लौरो अभियानको प्रतिबद्धता पत्र नुनदेखि सुनसम्म, सियोदेखि रकेटसम्म नेपालमै उत्पादन गरिने। चरित्र हत्या हुने गरी निर्वाचनको प्रचार नगर्न प्रमुख आयुक्त थपलियाको आग्रह। चुनाव बहिष्कार गर्दै विप्लव समूहसहित 3 पार्टीले गरे आन्दोलनको घोषणा। जनता उल्लु छैनन्, अब उखान टुक्काले पताउँदैनन्, ओलीलाई प्रचण्डको कटासे। रावण राज अन्त्य गर्न जनमत पार्टीलाई मत दिन सीके राउतको आग्रह। विदेशमा रहेका नेपालीलाई स्वदेशमै रोजगारी र लगानीको वातावरण एमाले बनाउने ईश्वर पोखरेलको दावी। नक्कली फेसबुक आइडी बनाएर महिलाको चरित्र हत्या गर्ने युवक पक्राउ। बच्चालाई आफ्नै नाम दिने नाता कायम नस्वीकार्ने डीएनए म्याच भएपछि निहारिकाको तर्क। र तान्जानियाली तालमा विमान खस्दा 2 पाइलट सहित 17 जना बेपत्ता। अब सुन्नुहोस् पुरा समाचार। दिक्तेल खोटाङ बजार सडक निर्माण अल्पत्र पार्ने निर्माण कम्पनीको एक्सकाभेटर र ब्याक लोडर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले नियन्त्रणमा लिएको छ। ढुकुछु बगाले बीएनटी निर्माण कम्पनीले काम छोडेर गएपछि हिजो आइतबार एक्सकाभेटर र ब्याक लोडर नियन्त्रणमा लिएको छ। दिक्तेल हस्पिटल चोकदेखि लफ्याङको दुबेचिवासम्मको प्याकेजमा ठेक्का पाएको निर्माण कम्पनीले बीचमै काम छोडेको हो। 5,06,55,596 रुपियाँको लागतमा 2079 पुस 20 गतेभित्र सक्ने गरी निर्माण कम्पनीले 2078 जेठ 20 गते सम्झौता गरेको थियो, तर कामै नसकी फिल्ड छोडेर गएपछि एक्सकाभेटर र ब्याकलोडर नियन्त्रणमा लिएको नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 5 लफ्याङका अध्यक्ष दिनेश घिमिरेले जानकारी दिएका हुन्। जयनगर कुर्था रेलमार्ग आजदेखि 3 दिन यात्रुको सुविधा अनुसार सञ्चालन हुने भएको छ। कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन पुग्ने तीर्थालुको सुविधालाई ध्यान दिँदै नेपाल रेलवे कम्पनीले आज, भोलि र पर्सि यात्रुको सुविधा अनुसार निर्धारित सिफ्ट भन्दा बाहेकको समयमा पनि रेल सेवा सञ्चालन गर्ने जानकारी दिएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झाले सूचना निकालेर कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुको सुविधालाई ध्यानमा राखेर आजदेखि बुधबारसम्म जयनगर जनकपुरसम्म अनटाइमली सेवा सञ्चालन हुने जानकारी दिएका छन्। कार्तिक पूर्णिमामा कमला नदीमा स्नान गर्न ठूलो संख्यामा नेपालका विभिन्न ठाउँबाट तीर्थालु पुग्छन्। यस्तै भारतबाट समेत तीर्थयात्री आउने गरेका छन्। 3 दिन यात्रुको चाप बढ्न सक्ने भएकाले निर्धारित सिट भन्दा बाहेकका समयमा पनि रेल सेवा सञ्चालन गर्न लागि झाले जानकारी दिएका छन्। जति बेला यात्रु आउँछन् त्यति बेला नै रेल चलाउँछौँ उनले भने। यात्रुको सुविधाकै लागि हामीले यस्तो निर्णय लिएका हौँ। 3 दिन यात्रुलाई यातायातको कुनै समस्या हुन दिने छैनौँ। जयनगरबाट महोत्तरीको बर्दिवासम्म 70 किलोमिटर निर्माणाधीन रेलमार्ग मध्ये जयनगरबाट कुर्तासम्म 35 किलोमिटर रेलमार्गमा गएको 2078 चैत 20 गतेदेखि नियमित रेल सेवा सञ्चालन हुँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्गको अवलोकन गरेका छन्। हिजो आइतबार ओलीले सुरुङ मार्ग अन्तर्गत नौबिसे तर्फबाट निर्माण भइरहेको सुरुङको अवलोकन भ्रमण गरेका छन्। देशका विभिन्न भागबाट काठमाडौँ उपत्यका भित्रिन प्रयोग हुने मुख्य नाका नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्गको आफू प्रधानमन्त्री हुँदा ओलीले नै उद्घाटन गरेका थिए। सुरुङ मार्ग निर्माणपछि करिब 20 मिनटमै नौबिसेबाट काठमाडौँ प्रवेश गर्न सकिने बताइएको छ। एमाले आगामी निर्वाचनमा भोट माग्न एमाले यही सुरुङ मार्गलाई पनि मुख्य एजेन्डा बनाएको छ।
12 निर्वाचन क्षेत्र नम्बर 4 क प्रदेशसभा सदस्यका उम्मेद्वार देवनारायण चौधरीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेर आन्दोलनमा सहभागी भएका छन्। जितपुर सिमरा उपमहानगर वडा नम्बर 7 का वडा अध्यक्ष सुनिल गुप्ताले निर्वाचन अधिकृतको कार्यालयमा तालाबन्दी गरेको विषयलाई लिएर एमाले कार्यकर्ताले गरेको सडक आन्दोलनमा उम्मेद्वार चौधरी आफै सहभागी भएका छन्। उम्मेद्वार चौधरीले निर्वाचन आचार संहिता विपरीत आन्दोलनमा सहभागी भएर वडा अध्यक्षलाई पक्राउ गरेको भन्दै प्रहरी प्रशासनको कार्यशैलीको विरोध गरेका थिए। जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति प्रमुख परशु पोखरेलले उम्मेद्वार आफै आन्दोलनमा सहभागी हुनु आचार संहिता उल्लङ्घन मात्र नभएर शान्ति भङ्ग गरेकोमा स्थानीय प्रशासन ऐन अनुसार कारबाही हुन सक्ने जानकारी दिएका छन्। सर्वोच्च अदालतले नो not again सम्बन्धी रिटमा कारबाही अघि नबढाउन निर्वाचन आयोगलाई अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका हरिप्रसाद फुयालको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश मार्फत आयोगलाई कारण देखाउ आदेश दिएको छ। अदालतको आदेशपछि फैसलाको लागि दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। सामाजिक सञ्जालमा नो not again page बन्द गराउन निर्वाचन आयोगले निर्देशन दिएपछि सो निर्णयको विरुद्धमा अधिवक्ता दिनेश त्रिपाठी र अनिल आचार्यले सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि आयोगले त्यस किसिमको पेज बन्द गर्न निर्देशन दिएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले चुनावपछि संघ र प्रदेशमा गठबन्धनको सरकार बनेपछि विकासको मुहान फुटाउने दावी गरेका छन्। अहिलेसम्म देशको अवस्था फेर्न भूमिका निभायौं गृहमन्त्री खाँडले भने, अबको 5 वर्ष विकासबाट नागरिकको अवस्था फेर्नेछौँ, विकास कस्तो भन्ने बुझ्ने र देख्ने गरी काम गर्नेछौँ। बुटोलको सिमलारमा हिजो आइतबार अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै उनले नेकपा जस्तो बहुमत ल्याएर पनि 3 वर्षमै सरकार ढाल्ने नभई गठबन्धन 5 वर्षसम्म पुरापुर टिक्ने दावी गरेका छन्। हामीमा व्यक्ति कसले जित्ने भन्ने स्वार्थ छैन, अग्रगामी पक्षधरले कसरी जित्ने र कसरी राजनीतिक व्यवस्था बचाउने र जनताको जीवनस्तर सुधार्ने भन्ने स्वार्थ छ उनले भने। त्यसैले 5 वर्ष सरकार टिकाएर विकासको मूल फुटाउने काम गर्नेछौँ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार समेत खाँडले आफूले रूपन्देहीको विकास र समृद्धिमा गरेको योगदानलाई बचाउन जित्नुपर्ने बताएका छन्। मेरो जित मेरो वा पार्टीका लागि मात्र होइन, यस क्षेत्रको विकासका लागि पनि हो उनले भने। धेरै ठूला र नमुना विकास योजना सुरु गरेका छौँ, यसको निरन्तरताका लागि पनि पुनः संसदमा जानुपर्ने उनले बताएका छन्। मक्सिर 4 को निर्वाचनमा लौरो अभियानमा रहेकाहरूले नुनदेखि सुनसम्म र सियोदेखि रकेटसम्म नेपालमा उत्पादन गर्ने घोषणा सहितको प्रतिबद्धता सार्वजनिक गरेका छन्। हिजो आइतबार काठमाडौँमा सार्वजनिक घोषणा पत्रमा 10वटा राष्ट्रिय योजना अघि बढाउने उल्लेख गरिएको छ। अबको विकास दीर्घकालीन निकास सहितको दीर्घकालीन मास्टर प्लान बनाएर 1 वर्ष र 50 वर्षको योजना बनाएर अघि बढ्नेछौँ घोषणा पत्रमा समेटिएको छ। साथै 7 प्रदेशमा 7वटा चक्र निर्माण गरी तराई पहाड र हिमाललाई जोडेर 7वटा चक्रपथ तथा आध्यात्मिक मार्ग बनाइने अभियानले जानकारी दिएको छ। सुमन सामी संयोजक रहेको अभियानले 77वटै जिल्लाहरूमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनको अवधारणा सहित मास्टर प्लान बनाएर नेपालको हरेक सहर र गाउँलाई एक स्वर्गको बगैँचाको रूपमा सजाउने उल्लेख गरेका छन्। त्यस्तै हरेक वडामा कृषि सङ्कलन केन्द्रदेखि जडीबुटी प्रशोधन केन्द्र बनाउने जनाउँदै अभियानले जानकारी दिएको छ। नुनदेखि सुनसम्म, सियोदेखि रकेटसम्म नेपालमै उत्पादन गर्ने र विश्व बजारमा यसको उत्कृष्ट पहिचान बनाउने समेत समेटेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चरित्र हत्या हुने गरी निर्वाचनको प्रचार नगर्न निर्वाचनका उम्मेद्वारहरूलाई सचेत गराएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले नो not again भने पनि हुने तर गालीगलोचको भाषामा अर्को उम्मेद्वारको चरित्र हत्या गर्ने काम नगर्न सबै उम्मेद्वारहरूलाई पुनः सचेत गराएका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले निर्वाचनलाई द्वेषपूर्ण घृणास्पद अभिव्यक्ति दिएर दूषित नपार्न भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। उनले विज्ञहरूलाई पनि निर्वाचनमा गालीगलोचको भाषा प्रयोग नगर्न उम्मेद्वारलाई सुझाव दिन समेत आग्रह गरेका छन्। कार्यक्रममा प्रमुख आयुक्त थपलियाले आयोगले संचार संस्थाको अनुगमन नगर्ने बताएका छन्। आयोगले आचार संहिता पालना भए नभएको मात्र हेर्ने भएकाले कुनै शाखाले यस्तो स्पष्टीकरण सोधेको भए सच्याउने बताएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले संचार माध्यमहरूले निर्वाचन आचार संहिता पालना गरे नगरेको अनुगमन गर्ने काम आयोगको नभई प्रेस काउन्सिल नेपालको भएको पनि पटक पटक दोहोऱ्याएका छन्। चुनाव बिथोल्ने निर्णय गरेका विप्लव समूह लगायत 3 कम्युनिस्ट पार्टीले मक्सिर 4 को निर्वाचन खारेजीको अभियान सहित आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। हिजो आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विप्लव समूह लगायत ऋषि कटेल नेतृत्वको नेकपा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले निर्वाचनको विरोधमा संयुक्त संघर्षका कार्यक्रम सार्वजनिक गरेका छन्। निर्वाचन खारेजी बहिष्कार गर्ने बताउँदै उनीहरूले आफूहरूको आन्दोलनमा सक्रिय सहभागिता जनाउन आह्वान गरेका छन्। ती 3 पार्टीले निर्वाचनको विरोधमा कार्तिक 24 देखि 30 गतेसम्म काठमाडौँ लगायत बुटोल, इटहरी, बर्दिवास, पोखरा, सुर्खेत र धनगढीमा सभाको कार्यक्रम तय गरेका छन्। 26 देखि 30 गतेसम्म देशका विभिन्न स्थानमा कोण सभा र विरोध प्रदर्शन गरिने वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव आहुतिले जानकारी दिए। अहिलेको व्यवस्थाको विरुद्धमा र नयाँ व्यवस्थाको सुरुवातका लागि आफूहरूको सङ्घर्ष भएको पनि उनको भनाइरहेको छ। विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले क्रान्तिपछि उपलब्ध भएका जनताको अधिकारहरू एकपछि अर्को गरी कटौती हुँदै गएकाले अहिलेको व्यवस्थाप्रति आफूहरूको आन्दोलन भएको जिकिर गरेका छन्। मुलुकमा भ्रष्टाचार व्याप्त हुँदै गएको, सामाजिक असुरक्षा हुँदै गएको पनि उनको भनाइरहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आगामी निर्वाचनमा अग्रगमन र प्रतिगमन विरुद्धको लडाईँ भएको बताएका छन्। रामेछाप जिल्लाका एमालेका नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले देशमा गणतन्त्र आउँछ भन्ने कुरा परिकल्पना समेत नगरेको बताएका छन्। उनले भने, ओली गणतन्त्र र संविधानको पछिसम्म विरोध गर्दै हिँड्थे, पछि संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र पनि घोषणा भयो। उनको इच्छा विपरीत त्यति बेला उनले भन्ने गर्थे, माओवादीले आँधी हुरी लिएर आयो, सबै त्यसमा हिँडेपछि म पनि त्यसमा हिँडेको हो, मन त परेको थिएन भन्थे। संविधान बनाउने बेलामा प्रचण्डले भने, संविधानमा सही गरेपछि आफूहरूले ओली पनि संघीय लोकतन्त्रवादी भए होलान् भन्ने अपेक्षा गरे पनि नभएको उल्लेख गरेका छन्। ओली अहिलेसम्म पनि धर्म निरपेक्षतावादी नभएको आरोप लगाएका छन्। उनले भने, मैले वाम गठबन्धनको प्रस्ताव पनि राखे, केपी ओलीको प्रस्ताव पनि होइन, पछि पार्टी एकताको प्रस्ताव पनि राखियो, तर एकताको 3 वर्ष पुग्न नपाउँदै उनी त अहिलेसम्मको उपलब्धि कहिले उल्ट्याउला भनेर लुकेर बसेका रहेछन्। ओली आफू प्रधानमन्त्री भएपछि संविधान मिचेर पटक पटक प्रतिनिधि सभा विघटन गरेको जिकिर गरेका छन्। उनले भने, ओली अहिले पनि लाज पचाएर भाषण गर्दै हिँडेको देख्छु, मलाई त अनौठो लागेको छ। हामीले दुई तिहाईको सरकार र प्रधानमन्त्री बनाएका थियौँ, उनले पार्टी र सरकार पनि बचाउन सकेनन्, अहिले के भनेर भोट माग्न गएका हुन्। उनले नेपाली जनतालाई उल्लु ठानेका छन्। हिजो दुई तिहाई दिँदा 5 वर्षसम्म टिकाउन नसक्ने पनि उनै हुन्। ओलीले आफूले जनताको अगाडि गएर उखान टुक्का हानेर हँसाउँदैमा भोट पाउँछु भन्ने ठानेको उनले टिप्पणी गरेका छन्। ओलीको अहंकारले संविधान विरोधी गतिविधि गर्दा जनताले समेत विरोध र बहिष्कार गरेको प्रचण्डको तर्क रहेको थियो। ओली असफल भएर बालुवाटारबाट बालकोट जानु परेको टिप्पणी समेत प्रचण्डले गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रावण राज अन्त्य गर्न जनमत पार्टीलाई मतदान गर्न आग्रह गरेका छन्। रूपन्देहीको क्षेत्र नम्बर 4 मर्चवारको चुनावी सभालाई सम्बोधन गर्दै डाक्टर राउतले पुराना राक्षसरूपी दलहरूबाट देशको परिवर्तन सम्भव नरहेको भन्दै राउतले यसपटक त्यसको विकल्पमा जनमत पार्टीलाई मतदान गर्न आग्रह गरेका छन्। अध्यक्ष राउतले जनताका लागि कुनै काम गर्न नसकेकाले सत्ता शक्ति आफ्नै हातमा भए पनि दलहरू एक्लै जनतामा जान नसकेको बताउँदै 5-5 दलको दुई गठबन्धन बनाएर चुनाव लड्नुपर्ने अवस्था आउनु दुखद भएको पनि बताएका छन्। उनले एकातिर 5 दल र अर्कोतिर 5 दलको गठबन्धन छ। यो गठबन्धन देश विकास र जनताका लागि नभई ठगबन्धन भएको तर्क समेत उनले गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विदेशमा नेपालीहरूले आर्जन गरेको सिपलाई नेपालमै लगाउने वातावरण एमाले बनाउने बताएका छन्। प्रवासी नेपाली मञ्चको प्रथम अधिवेशनको बन्द सत्रमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले आफ्नै देशमा रोजगारी र लगानीको वातावरण बनाउन एमाले चाहेको बताएका छन्। विदेशमा रहेका नेपालीहरूले आफूसँग भएको सिप, धन र क्षमतालाई मातृभूमिको सेवामा लगाउन चाहेकाले त्यसका लागि अनुकूलको वातावरण र नीति एमाले बनाइरहेको पनि उनले बताएका छन्। एमाले घोषणा पत्रमा रोजगारी र लगानीलाई विशेष प्राथमिकता दिएको पनि उनको भनाइरहेको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले प्रवासी नेपाली मञ्चलाई महाअधिवेशनसम्म ल्याउनका लागि निकै सङ्घर्ष गर्नु परेको स्मरण समेत गरेका छन्। संगठन हार्दा पार्टीले हार्ने र पार्टीले हार्दा संगठन हार्ने बताउँदै उनले संगठनलाई बलियो बनाउँदा मात्रै पार्टी बलियो हुने धारणा राखेका छन्। पोहोर पार्टीको 14औं महाधिवेशन चल्दै गर्दा महामन्त्रीका दावेदार विश्वप्रकाश शर्माको गलामा रातो गलबन्दी टुट्दैन थियो। लामो समय संस्थापन पक्षमै रहेको र पार्टीभित्र संकट आइलागेका बेला प्रवक्ता भएर काम गरे पनि महामन्त्रीको दावेदारी पेश गर्दा शर्मालाई पार्टी सभापति शेरबहादुर देउवाले पताएनन्। बरु विद्यार्थी राजनीतिबाटै उदाएका प्रदीप पौडेललाई महामन्त्रीको उम्मेद्वार बनाए। त्यसमा कृष्ण प्रसाद सिटौलाको ठूलो भूमिका रहेको छ। शर्मा उछिटिएर सबैभन्दा कमजोर समूह मानिएको प्रकाशमान सिंह समूहबाट मन्त्रीका उम्मेद्वार बने। महाधिवेशन अवधिभर त्यही रातो मफलर नछोडेका शर्मा जसै महामन्त्रीमा विजय भए मफलर थपक्कन झिकेर राखिदिए। त्यसपछि उनको गलामा निकै समय मफलर देखिएन। झण्डै 10 महिनापछि आम चुनावको घोषणा भयो। शर्मा झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बने। उनको गलामा आइपुग्यो हरियो मफलर। महाधिवेशनका बेला संस्थापनसँग विद्रोह गरेर उम्मेदवारी दिएका उनले रातो मफलरलाई विद्रोहको प्रतीक बनाएका हुन् या अरू केही मुख खोलेका छैनन्। अहिले हरियो मफलर एकछिन पनि नछुटाएको कारणबारे पनि शर्मा खुलेनन्। यद्यपि त्यसबेला रातो र अहिले हरियो रङ रोजेर शर्माले केही सन्देश दिन खोजेको चाहिँ प्रष्ट भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउन 2 साता मात्रै बाँकी रहँदा ललितपुरको गोदावरी नगरपालिका खुसुलेचौरमा नमुना मतदान गरिएको छ। गोदावरीको वडा नम्बर 11मा हिजो आइतबार नमुना मतदान आयोजना गरिएको थियो। स्थानीयहरूले मतदानमा भाग लिएका थिए। मतदान स्थलमा म्यादी प्रहरीले सुरक्षाको पहरा दिएको थियो भने कर्मचारीहरू मतपत्र वितरण, मतदाता परिचय पत्र बाँड्न र मतदानको नङमा मसी लगाउने लगायत कार्यमा खटिएका थिए। प्रतिनिधि र प्रदेशसभा निर्वाचन आउँदो मक्सिर 4 गते देशैभर एकै चरणमा हुँदैछ। निर्वाचनका लागि निर्वाचन आयोगले सामग्री जिल्ला जिल्ला पुर्याएको र मतपत्र ढुवानी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। नक्कली फेसबुक आइडी बनाएर महिलाको चरित्र हत्या गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले एक युवकलाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुकमा समिरा शर्मा बेबी नामको फेक आइडी बनाएर पीडितको तस्बिरसँगै अपरिचित महिलाहरूको असली तस्बिर भिडियो पोस्ट गर्नुका साथै धम्कीपूर्ण म्यासेज पठाएर मानसिक यातना दिने सप्तरी सुरुङ्गा नगरपालिका वडा नम्बर 1 बस्ने 19 वर्षीय सुमित कुमार थापालाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनी विरुद्ध हिजो आइतबार काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। थापालाई विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही हुने समेत जानकारी दिएका छन्। लामो समयदेखि न्यायको मागसहित सङ्घर्षरत निहारिका राजपुतले राहतको लामो सास फेरेकी छिन् जब उनको बच्चा र आरोपीको डीएनए म्याच भएको रिपोर्ट सार्वजनिक भयो। तर अझै पनि उनले उठाएको मुद्दा भने बाँकी नै रहेको छ। निहारिकाले प्रधानमन्त्री निवास बालुवाटार अघि आफ्नो सल फ्याँक्दै प्रदर्शन गरेको केही घण्टाभित्रै जनकपुर उच्च अदालतमा पुगेको डीएनए रिपोर्टको नतिजा सार्वजनिक भएको थियो। अनि त्यही दिन उच्च अदालतले निहारिकाको मुद्दाको पेशी आगामी 25 गतेका लागि तोकेको छ। पेशी तोक्न ढिलाइ भएकोमा पनि निहारिकाले असन्तुष्टि व्यक्त गर्दै आएकी छिन्। निहारिकाको बच्चा र आरोपीको डीएनए म्याच हुनु भनेको उनीहरू बाबु छोरा भएको नाता प्रमाणित हुनु हो। आरोपी शिवराजले निहारिकाले जन्माएको बच्चा आफ्नो नभएको दावी गर्दै आएका थिए। डीएनए रिपोर्टले उनको दावी गलत र निहारिकाको दावी सही ठहरिएको छ। तर निहारिकाले भने जस्तै यो रिपोर्टले शिवराजलाई बलात्कारी ठहर भने गर्दैन, त्यसको निरूपण उच्च अदालतले गर्नुपर्नेछ। निहारिकाले आफूमाथि शिवराजले बलात्कार गरेर बच्चा जन्मिएको भन्दै शिवराज विरुद्ध जिल्ला अदालत धनुषामा मुद्दा दायर गरेकी थिइन्। तर अदालतले बलात्कार नभएको निष्कर्ष निकाल्दै शिवराजलाई सफाई दिएको थियो। उक्त फैसला विरुद्ध निहारिकाले उच्च अदालतमा पुनरावेदन गरेकी हुन्। यदि जिल्ला अदालतको फैसलालाई नै सदर गरेर उच्च अदालतले फैसला सुनायो भने शिवराजले सजायबाट उन्मुक्ति पाउने बताइएको छ। तान्जानियाको बुकोवा सहरमा अवतरणको क्रममा तान्जानियाली यात्रुवाहक विमान भिक्टोरिया तालमा दुर्घटना भएको छ। प्रेसिजनको एयरको उडानमा रहेको यस विमानमा 43 जना सवार रहेका थिए। तीमध्ये 26 जनालाई उद्धार गरी अस्पताल पुर्याइएको छ। उद्धारकर्मी र स्थानीय माझीहरूले घटनास्थलमा जीवित यात्रुहरूको खोजी गरिरहेका छन्। विमान करिब पुरै तालमा डुबेको छ भने यसको खैरो र हरियो रङको पुछार मात्र पानीमाथि देखिएको छ। बुकोवा विमानस्थलको एउटा धावन मार्गको पुछार तालको किनारसँगै जोडिएको छ। अफ्रिकाकै सबैभन्दा ठूलो भिक्टोरिया तालबाट एटिआर 42 विमानलाई बाहिर निकाल्न आपतकालीन कार्यकर्ताहरू त्यसलाई डोरीले बाँधेर तान्ने प्रयासमा रहेका छन्। क्षेत्रीय उच्च अधिकारी अल्बर्ट चाला मिलाले भनेका छन्, हामीले कतै ल्यान्डिङ गियर अड्केको त छैन भन्ने हेर्न चाहेका छौँ। त्यस्तो स्थितिमा हामीले थप प्राविधिक सहयोग मागेर विमानलाई पानीबाट निकाल्न सक्छौँ। 2 जना पाइलट र चालक दलका अन्य 2 सदस्य सहित 17 जना व्यक्ति अझै पनि बेपत्ता रहेको बीबीसीले जानकारी दिएको छ। राष्ट्रपति समिया सुलु हसनले पीडितहरूप्रति दुःख व्यक्त गर्दै उद्धार कार्य जारी रहेकाले सम्बन्धित सबै पक्षहरूलाई शान्त रहन आह्वान समेत गरेकी छिन्। तान्जानियाको सबैभन्दा ठूलो सहर दार एस सलामबाट मवान्जा हुँदै बुकुवातर्फ उड्ने क्रममा विमानले आँधीहुरी र भीषण वर्षाको सामना गर्नु परेको थियो। तान्जानियाको सबैभन्दा ठूलो निजी एयरलाइन्स प्रिसिजन एयरमा आंशिक रूपमा केन्या एयरवेजको पनि लगानी रहेको छ। सन् 1993मा स्थापना भएको यस एयरलाइन्सले आन्तरिक र क्षेत्रीय उडान सञ्चालन गर्दै आएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।